समय लगभग 1 घन्टा ढिलो भयो, हामी 1 बजेको थियो, 2 बज्यो। अनि हाम्रो सबै हाम्रो भाइहरूलाई आफ्नो आफ्नो स्थान लिइदिनु होला। इन्स्ट्रुमेन्ट बजाउने हाम्रो भाइहरूलाई आफ्नो आफ्नो स्थान लिइदिनु होला। ल, अब हामी जतिजना बाहिर हुनुहुन्छ हामी भित्र आउनेछौँ र हामी अलिक शान्त हुनेछौँ। हुन्छ, हामी हाम्रो आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा यहाँ उपस्थित हुनुहुने सबैलाई ख्रीष्ट येशूको नाम जय मसीह। अनि जतिजना हाम्रो मण्डली परिवारबाट भन्दा बाहिरबाट हुनुहुन्छ, जतिजना आउनुभएको छ उहाँहरूलाई पनि एकदम हृदयबाटै उहाँहरूलाई अभिवादन गर्दछु। धेरै धन्यवाद छ कतिजना आइदिनु भएको छ। अनि विशेष गरेर सर्वप्रथम त हामी हाम्रो प्रभु येशू ख्रीष्टलाई हामी ठुलो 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 तालीको साथ हामी स्वागत गर्छौँ हाम्रो बिचमा। ल हुन्छ, ठुलो ताली बजाएर हामी स्वागत गर्छौँ। अनि उहाँको उपस्थिति माग्छौँ। त्यस पछाडि भनेको बाहिरबाट आउनुहुने हाम्रो बहिनी यहाँ उनीहरूलाई मैले देख्दैछु, उहाँलाई पनि धेरै धन्यवाद छ र हामी ठुलो तालीको साथ हामी स्वागत गर्छौँ। अनि अरू त हामी सबै मण्डली परिवारकै छौँ। अनि विशेष गरेर सेबास्टियन du are welcome। अनि हाम्रो भाइ विशाल हुनुहुन्छ, उहाँ त म त बाहिरबाट आउनुभएको भन्दा मलाई हाम्रै आफ्नै परिवार जस्तै लाग्छ उहाँलाई। र पनि हामीलाई सम्झेर हामी सँगै सङ्गति गरेर आउनुभएको छ, विशेष गरेर भाइलाई धन्यवाद छ। अनि उहाँलाई पनि हामी ठुलो तालीको साथ हामी धन्यवाद दिन्छौँ। हुन्छ, त्यस पछाडि भनेको हाम्रो आजको सङ्गतिलाई हामी सुरु गर्छौँ। सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्छौँ। आजको सङ्गतिको लागि हामी प्रार्थना गर्छौँ। र मैले अघि अग्रिम जानकारी दिनु पर्थ्यो, तर यता बिजी भएको कारणले गर्दा मैले दिन पाइनँ। र यो सुरुको प्रार्थना गरिदिनु हुनको लागि हाम्रो आदरणीय दाजु रमेशलाई म विशेष आग्रह गर्दछु। उहाँले सुरुको प्रार्थना गरिदिनु हुनेछ र त्यस पछाडि हामी आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ।
हुन्छ, सबैहरूलाई जय मसीह। आउनुहोस्, सुरु गरेर प्रार्थना गर्नेछौँ। परम प्रेमी दयालु परमेश्वर बाउ, तपाईँलाई हामी फेरि पनि धन्यवाद दिन्छौँ। आजको दिन 25 तारिक 2025 को दिन प्रभु, हामी यसरी टाढा नजिकबाट अनि प्रभु तपाईँको भवनमा यसरी उपस्थित हुन सकेका छौँ प्रभु। यो सबै तपाईँको अनुग्रहबाट भएको छ प्रभु, तपाईँलाई धन्यवाद छ। र विशेष प्रभु आजको जति पनि प्रभु कार्यक्रमहरू छन् प्रभु, हामी गीतहरू गाउनेछौँ, रमाइलो गर्नेछौँ प्रभु, किनभने परमेश्वरको पुत्र येशू ख्रीष्टको जन्म भएको दिन आज हामी स्मरण गरिकन प्रभु हामी यहाँ भेला भएका छौँ। प्रत्येकलाई सहायता गर्नु प्रभु, जतिजना आइसक्नु भएको छ र जतिजना प्रभु आउँदै हुनुहुन्छ यात्रामा सहायता गर्नुहोस्। र जतिजना प्रभु आउन सक्नु भएन कारणवश प्रभु, उहाँहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ प्रभु, तर परमेश्वरले सहायता गर्नुहुन्छ। धन्यवाद छ। धन्यवाद प्रभु। आजको लिड गर्ने हाम्रो छोराहरू तपाईँ हेर्नुहोस् प्रभु, र वचन लिएर आउनुहुने परमेश्वरको छोरालाई प्रभु पूर्व तयारी राख्नुहोस् प्रार्थना गर्दै, अनि सम्पूर्ण कार्यभार प्रभु, आजको प्रोग्रामहरू प्रभु तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै, हामी एक एकलाई परमेश्वर तपाईँको हातमा समर्पण गर्दै, कति माग्न सोच्नमा प्रभु भुटिने भएको छ माग्दै यो बिन्तीलाई माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। हुन्छ, दाजुलाई धन्यवाद छ अनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अब विशेष गरेर मैले त आज हामी किन भेला भएको छौँ, क्रिसमस हामीले मनाएको यसको अर्थ के हो भनेर मैले केही जानकारी मैले दिइरहनु पर्दैन, किनभने हामी पछि वचनमा पनि हामी सुन्नेछौँ है क्रिसमसको बारेमा। अनि छोटकारीमा तपाईँहरूलाई भन्नुपर्दाखेरि आज हामी यहाँ किन छौँ भन्दाखेरि हामी सबैलाई थाहा छ हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता ख्रीष्ट येशूको जन्म भएको अवसरमा हामी खुसियाली मनाउनको लागि हामी यहाँ जम्मा भएका छौँ। हाम्रो एक मात्रै लक्ष्य छ परमेश्वरलाई महिमा दिनको लागि, उहाँहरूलाई आराधना दिनको लागि हामी भेला भएका छौँ। अनि आज हामी यहाँ भेला भएको छौँ भने आज विश्वभरि संसारभरि मानिसहरू आज स्ट्रिटमा र्याली गर्दै, कोही मण्डली भवनमा, मण्डलीमा, कोही परिवारको साथ आज येशू ख्रीष्टको जन्मदिनलाई मनाइरहेका छन्। आज त्यसकै लागि आज तपाईँ र हामी पनि यस भवनमा हामी भेला भएका छौँ। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस् र हाम्रो आराधनाबाट परमेश्वर प्रसन्न हुनुभएको होस्। हुन्छ, हामी क्रिसमसको केही भजनहरूलाई हामी गाउनेछौँ। तपाईँहरू ताली बजाउँदै ठुलो स्वरको साथ गाउनुहोला। हाम्रो जयलाई म गाना निकालिदिनको लागि म आग्रह गर्दछु। हामी सबैले जानेको भजनहरू छ, हामी स्वर खोलेर गाउनेछौँ।
हुन्छ, हामी भेडी गोठ चर्काले चढ्ने भन्ने भजनलाई हामी गाउनेछौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। त्यसै गरी हामी अर्को भजनतर्फ जानेछौँ। हामी रमाउने कारण येशूको नाउँ भन्ने भजनमा हामी गाउनेछौँ।
यो वचनहरूबाट। अनि हामी गीतहरू त हामी गाउनेछौँ, यसलाई हामी कन्टिन्यू नै गर्नेछौँ। तर हामी फेरि अर्को भजनतर्फ जानुभन्दा अगाडि हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ र आज हामी किन भेला भएको छौँ, के कारणले भेला भएको छौँ भन्ने कुरोहरू हामी हाम्रो आदरणीय यस मण्डलीका हाम्रो पास्टरबाबाट हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। त्यस पछाडि हामीहरू रहेको सबै कार्यक्रमलाई हामी अगाडि बढाउँदै जानेछौँ। अब यो हाम्रो प्रोग्राम लिस्टमा स्पेसल सङ्गहरू पनि छ, डान्स पनि छ, एक्टिभिटिजहरू पनि छ। अल्छी चाहिँ पक्कै पनि तपाईँहरूलाई हुने छैन। अनि यो सबै कुरोबाट परमेश्वरलाई नै महिमा भएको होस्। हामी वचनमा जानुभन्दा अगाडि हाम्रो आमा मनकुमारी कहाँ हुनुहुन्छ, आमालाई ए आमा यहाँ हुनुहुँदो रहेछ, वचनका निम्ति प्रार्थना गरिदिनु हुनको लागि म आग्रह गर्दछु आमालाई।
सर्वशक्तिमान र दयालु अनुग्रहकारी परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महिमाको राजा हुनुहुन्छ अनि राजाका पनि राजा परमेश्वरलाई साँच्ची नै प्रभु, आज तपाईँ जन्मेको ठोस प्रमाण नभए पनि तपाईँको नाउँमा हामी भेला हुन्छौँ अनि तपाईँलाई नै धन्यवाद दिनुको लागि, तपाईँलाई नै महिमा चढाउनुको लागि प्रभु हामी जति पनि आज यहाँ भेला भएका छौँ, तपाईँ परमेश्वरकै महिमा होस् प्रभु, तपाईँलाई धन्यवाद छ। अनि प्रभुजी, तपाईँको बहुमूल्य वचन सुन्नु गइरहेका छौँ, जुन स्वरबाट तपाईँ बोल्नुहुन्छ, तपाईँ परमेश्वर पवित्र आत्मा हामी सुन्ने प्रत्येक पनि तपाईँले आशिष गर्नुहोस्, हृदयको कान खोलिदिनुहोस्। सुनेर मात्रै होइन प्रभु, तपाईँ कसरी संसारमा आउनुभयो अनि प्रभु तपाईँ स्वर्गको बाटो भएर जानुभएको छ, संसारको ज्योति भएर आउनुभएको थियो। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। जति पनि हामी आज यहाँ कोरस भजनहरू गाएर तपाईँकै महिमा भएको छ। अनि अब हामी वचन सुन्नेछौँ, तपाईँ जीवित परमेश्वरै वचन हुनुहुन्छ अनि त्यो वचन सुनेर हाम्रो हृदयमा आकर्षित हुन सकेको होस्। हरेकको साथमा पवित्र आत्मा तपाईँ हुनुहोस्। धन्यवाद बिन्ती येशूको नाउँमा।
आमेन। आमालाई धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस् र यो समय हाम्रो कार्यक्रम गरिनेछ।
हुन्छ, परमेश्वरलाई धन्यवाद दिउँ र हाम्रा मुक्तिदाता ख्रीष्ट येशू जन्मिनु भएको उपलक्ष्यमा सबैलाई बडादिन 2025 को हार्दिक शुभकामना र जय मसीह पनि। अनि मैले भनेको थिएँ हाम्रो विष्णु भाइलाई, जो क्रिस्चियनसम्म बस्नुहुन्छ, उहाँ आएर परमेश्वरको वचन पनि लिएर आउनुहोस् अनि हाम्रो बिचमा यदि तपाईँ फुर्सदमा हुनुहुन्छ भने क्रिसमसमा हजुरलाई स्वागत छ भनेको थिएँ। उहाँले पनि हुन्छ भन्नुभएको थियो, तर पछि छोराको खुट्टाको अपरेसन गर्नु पर्यो अरे, अनि श्रीमती पनि बिराम परेको कारण आउन सक्दिनँ भनेर उहाँले भन्नुभयो। त्यसपछि अब के गर्ने त भनेर म छोटो समयमा केही वचनहरू तयार गरेर ल्याएको छु। र क्रिसमसलाई हामी नेपाली इसाईहरूले इन्डियाका, बङ्गलादेश, पाकिस्तानका परमेश्वरका जनहरूले चाहिँ बडादिन भन्छौँ र अङ्ग्रेजीमा क्रिसमस भनिन्छ। र संसारमा सबैभन्दा बढी मानिसहरूले मनाउने र सबैभन्दा ठुलो चाड बडादिन हो भन्ने कुरामा कुनै दुई मत हुन सक्दैन। र संसारमा लगभग 7 देखि 8 अरब मानिसहरूमध्ये लगभग 2.5 अरब मानिसहरूले, 2.5 अरब मानिसहरू क्रिस्चियन विश्वास गर्छन्, क्रिस्टलाई मान्छन्। र क्रिस्चियनहरूले मात्र होइन, तर अरू धर्मावलम्बीहरूले पनि यो बडा दिन मनाउने चाहिँ गन्तीमा आएका छन् र कतिवटा राष्ट्रहरूले गन्तीमा आउन मानेका छैनन् र लगभग 157 जति राष्ट्रहरू मध्ये क्रिसमस वा बडा दिन नमनाउने कुनै पनि राष्ट्रमा त्यस्तो व्यक्ति छैन। अर्थात् राष्ट्रले नमनाए तापनि राष्ट्रका नागरिकहरूले प्रत्येक राष्ट्रमा नै परमेश्वरलाई मान्ने मानिसहरू छन्। र त्यसै कारण हामीले पनि 1990को दशकतिर भुटानमै हुँदाखेरि ख्रीष्टलाई प्रभु भनेर चिन्ने मौका पाएका थियौँ। र एकछिन नानी, र चिन्ने मौका पाएका थियौँ। त्यहाँदेखि यता बडा दिन क्रिसमस मनाउँदै आजसम्म हामी यहाँ आइपुगेका छौँ। र प्रभु येशू ख्रीष्ट कहिले र कुन दिन जन्मनु भयो भनेर यकिन गर्न सकिँदैन र यकिन गर्न नसके तापनि 25 डिसेम्बरको 25 तारिकलाई उहाँको जन्मदिनको रूपमा मनाउँदै आएका छौँ। र हामी यहाँ मत्तीको पुस्तकबाट अलिकति पढौँ। मत्ती रचित सुसमाचार 2 अध्याय, यहाँबाट पढ्दैछौँ हामी। ज्योतिषीहरूको भेट। हेरोद राजाको समयमा यहुदीहरूको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदियाका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ।
अलिक कन्ट्रोल गरेर छेउमा राख्नुपर्छ।
र यहाँनिर अगाडि हेर्दै जाँदाखेरि हामीले धेरै कुरा सिक्न सक्छौँ, धेरै कुरा हेर्न सक्छौँ। र ठिक दिन र तारिक थाहा नभए तापनि प्रभु येशू ख्रीष्ट जन्मनु भएको यथार्थ भन्ने हामी सबैलाई थाहै छ। र 336 इस्वी सम्वतमा क्रिसमस नामकरण गरी पहिलोपल्ट रोममा बडा दिन मनाइएको थियो भनेर इतिहासमा हामी पढ्न पाउँछौँ। र ख्रीष्ट प्रभु संसारका महान गुरु, शासक, अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, समाधानका पिता र शान्तिका राजकुमार भनी रोमीहरूले इस्वी सम्वत 336मा उहाँको जन्मदिन मनाउन सुरु गरे र सुरु गरेका थिए। त्यसपछि क्रिसमस बडा दिन मनाउँदै मनाउँदै हामी भुटान, भारत, नेपाल, बङ्गलादेश, पाकिस्तानका मानिसहरूले बडा दिन भनेर हामीले बडा दिनको शुभकामना आदान प्रदान गर्ने र इन्डियामा पुरानो पुरानो नर्थ इस्ट इन्डियामा पुरानो पुरानो चर्चहरू छन्, नागाल्यान्ड, मिजोराम त्यतातिर, र तिनीहरूले डिसेम्बरको सुरुदेखि नै क्रिसमसको तयारी सुरु गर्छन्। र 25 डिसेम्बर आउँदा मात्रै मनाउने होइन, तर डिसेम्बरको सुरुदेखि नै किनमेल गर्दै चर्चहरू सजाउने कामहरू गर्दै अनि बडा दिनको तयारी गर्छन्। र आसाममा, इन्डियामा चाहिँ माइब्रा भनिन्छ, एउटा बर्नी चामलको पिठोहरूलाई विभिन्न प्रकारले बनाएर बडा दिनको समयमा खाने गरिन्छ। र बडो रमाइलो अनि बडो आनन्दको दिनहरू हामी त्यता हुँदा पालन गर्थ्यौँ। र त्यो इस्वी सम्वत 336तिर रोममा सुरु भएको बडा दिन मनाउनुपर्छ, क्रिसमस पालन गर्नुपर्छ भनेर त्यहाँदेखि सुरु भएको यो क्रिसमस चाहिँ हुँदै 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 संसारका हरेक जातिहरूले नै हरेक भाषा भाषी बोल्ने मानिसहरूले मनाउँदै आएका छन्। र मानिस नष्ट भएर गएको परमेश्वरले हेरिरहन चाहनु भएन र मानिसहरूलाई बचाउनको निम्ति एक सुन्दर योजना परमेश्वरले बनाउनु भयो। त्यो योजना थियो उहाँको एकलौते पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाएर मानिस जातिहरूलाई बचाउनको निम्ति। यूहन्ना 3:16 हामी पढौँ। यूहन्ना रचित सुसमाचार 3:16, कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ मभन्दा पहिले नै। र यो पद त सबैलाई थाहा भएको पद पनि हो, कतिजनालाई त कण्ठस्थ पनि छ। यूहन्ना 3:16 यहाँनिर भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। र क्रिसमस भन्नाले किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो। परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुभएको दिन र आफ्नो एकलौते पुत्रलाई यस संसारमा पठाएको दिन नै क्रिसमस हो। यो कुनै विशेष सङ्क्रान्ति, मसान्त, दसैँ, तिहार अथवा कुनै चाडपर्वहरू भन्दाखेरि क्रिसमसको इतिहास चाहिँ अलिकति फरक र अलिकति उच्च प्रकारको छ। र फेरि परमेश्वरले यसै वक्ताद्वारा बोल्नुभयो र प्रभु ख्रीष्टको जन्मको बारेमा भविष्यवाणी गर्नुभयो, जो ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष पूर्व। यशैया 7 अध्यायको 14 पद, 9:6 र 7 पदमा हामी देख्न सक्छौँ, हाम्रा निम्ति एउटा छोरो दिएको छ जसको नाम येशूद्वारा चिनिनेछ भन्ने बाणी भयो, जो सारा संसारको शासक, अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, शान्तिका राजकुमार कहलाइनु हुनेछ उहाँ। र उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले पनि हुने छैन र न्याय र धार्मिकता साथ स्थापित गराउनु भएको उहाँको ख्रीष्ट येशूको राज्य सदाको निम्ति उहाँले चलाइराख्नुहुनेछ। अब राजाहरू त संसारमा आउँछन् जान्छन्, कति राजाहरू पतित हुन्छन्, कति राष्ट्रहरूमा प्रजातन्त्र आउँछ, राजतन्त्र ढलेर जान्छ इत्यादि कुराहरू हुन्छन्। समय अघि बढ्दै जान्छ र इतिहासहरू पनि परिवर्तन हुँदै जान्छन्। तब हामी भुटानीहरूलाई भुटानमा छँदाखेरि अब राजाको शासन राम्ररी थाहा छ, अहिले पनि भुटानमा राजा छँदैछन् र यसरी राजाहरू आउँछन् जान्छन्। तर ख्रीष्ट येशूले स्थापना गर्नुभएको उहाँको राज्य सदाको निम्ति उहाँले चलाइराख्नु भएको छ। यसै कारण 2000 वर्ष बितिसक्दा पनि उहाँको राज्यको अन्त्य भएको छैन, बरु वृद्धि भएर गइराखेको छ। र ख्रीष्ट भन्नुहुन्छ प्रकाश 2 अध्यायको 27 पदमा कि प्रकाशको पुस्तक 2 अध्यायको 27मा हामीले पढ्यौँ भने अझै हामीलाई स्पष्ट हुन्छ। यहाँनिर तपाईँहरूसँग पनि बाइबल छ भने पढ्न सक्नुहुन्छ। प्रकाश 2:27 र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारेर फोरे झैँ त्यसले तिमीहरूलाई शासन गर्नेछ, जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। है। र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारे झैँ, चकनाचुर पारे झैँ परमेश्वरले दिनुभएको पुत्र ख्रीष्ट येशूद्वारा शासन गर्नेछन् र जसरी मैले पनि मेरा पिताबाट अधिकार पाएको छु। र यो शासन गर्ने अधिकार चाहिँ कसैले दिएको होइन, तर परमेश्वर पिताबाट पाएको। र ख्रीष्ट प्रभु संसारमा अचम्मको सल्लाहकार प्रभु येशू ख्रीष्टलाई सर्वशक्तिमान परमेश्वर पनि भनेर हामी भन्ने गर्छौँ। र सनातनका पिता ख्रीष्ट येशूलाई उहाँले अल्फा र ओमेगा, म नै सुरु हुँ र म नै अन्त्य हुँ पनि भन्नुभएको छ। र यो ख्रीष्ट येशू जन्मेर मात्रै उहाँको सन्देश चाहिँ एक प्रकारले सुरु भयो भने त्योभन्दा उहाँ जन्मिनुभन्दा पहिले पनि परमेश्वर पिताले संसारमा शासन गरिराख्नु भएको थियो। र शान्तिका राजकुमार पनि भनेको छ उहाँलाई। यूहन्ना 14:27 उहाँ हिजो आज हाम्रा महान शासक, सल्लाहकार र शक्तिशाली परमेश्वर पनि हुनुहुन्छ। हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र निकट भविष्यमा पनि उहाँ परमेश्वर हुनुहुन्छ। अतीत, वर्तमान र भविष्यमा तिनै कालका परमेश्वर येशू ख्रीष्ट यस संसारमा आउनुभयो र परमेश्वरले संसारलाई अनन्त जीवन दिने एकमात्र पुत्र दिनुभयो, स्पष्ट रूपमा भन्नुपर्दाखेरि। र पुरानो जमानामा एउटा राजाले आफ्नो आगमनको सूचना पहिले नपठाइकन ऊ कहिले पनि सार्वजनिक रूपमा देखा पर्दैन थियो। अब भुटानमा हुँदाखेरि भुटानको राजा आउँदाखेरि पहिले नै बाटोहरू सफा गर्नु पर्थ्यो, झन्डाहरू टाङ्नु पर्थ्यो। अनि भुटानमा छँदाखेरि तातो पानी भन्ने एउटा गरम पानी अटोमेटिकली त्यो प्राकृतिकमै गरम भएर निस्किने एउटा पानी थियो, त्यहाँ नुहाउन जान्थ्यो र राजा नुहाउन जाने ठाउँ सफा गर्नु पर्थ्यो। म पनि धेरैपल्ट गएर सफा गरेको त्यो ठाउँ। र त्यसरी राजा आउनु अगाडि नै पूर्व तयारी गरिन्थ्यो। सेना प्रहरीहरू राखेर पहरा दिने, सुरक्षा दिने गार्डहरू, सुरक्षा गार्डहरू राखेर पहिले नै एकदम तयार गरेर मात्रै राजाको आगमन हुन्थ्यो। र पहिलो राजा 18 अध्यायको 46 पदमा हेऱ्यौँ भनेदेखि कसैले हामी पढ्न सक्छौँ। पहिलो राजा 18 अध्यायको 46 पद, पहिलो राजा 18 अध्यायको 46 पदमा परमप्रभुको शक्ति, हजुर कसैले पढ्नुभयो?
परमप्रभुको शान्ति।
पढ्नुहोस्।
परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी के अरे इजरायलसम्म अब आहाबको अघि अघिबाट कुदे।
यहाँ ऐतिहासिक कुरा, परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्मै आहाबको अघि अघि बाटोमा कुदे। पुरानो जमानामा आहाब राजा जब ऊ राजकीय सवारी हुन्थ्यो त्यतिखेर यहाँ एलिया पनि त्यो राजाको सवारी हुँदैछ, बाटो क्लियर गर भनेर कुद्दै कुद्दै आफ्नो खास्टो चाहिँ पटुकामा बाँधेर कहीँ पनि नअल्झिने गरी, कुनै बाधा नहुने गरी उनले खास्टो पटुकामा लपेटे अनि त्यहाँबाट मानिसहरूलाई बाटो छोड, राजाको सवारी हुँदैछ भनेर कुद्दै कुद्दै तिनीहरू चाहिँ उनी चाहिँ इजरायलसम्मै कुदेर आएको इतिहास यहाँनिर पढ्न पाउँछौँ। पहिलो राजा 18 अध्यायको 46 पदमा परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्मै आहाबको अघि अघि बाटोमा कुदे। यो चाहिँ राजा आउँदैछ, आहाब राजाको सवारी हुँदैछ, बाटो क्लियर गर्नु पर्यो भनेर कुदेको इतिहास यहाँनिर पाउँछौँ। र राजाको रूपमा ख्रीष्ट प्रभुको आगमन अगाडि राजाको सवारी हुँदैछ भनेर दौडने कसैको जरुरत थियो कि प्रभु येशू ख्रीष्ट संसारमा आउँदै हुनुहुन्छ, राजाहरूका राजा र प्रभुहरूका प्रभु यो पृथ्वीमा आउँदै हुनुहुन्छ भनेर घोषणा गर्ने एकजना व्यक्तिको जरुरत थियो। र यूहन्नाको जीवनमा सम्पूर्ण उद्देश्य येशूको निम्ति बाटो तयार गर र उहाँलाई इजरायलमा परिचय गराउनको निम्ति परमेश्वरले यूहन्नालाई चुन्नुभयो। र यूहन्नाले त्यही एलियाले गरेको काम गरे र उनले प्रभुको जन्मको घोषणा गरे र पछि हामी यूहन्नालाई सारा भिडलाई येशूको बारेमा यस्तो घोषणा गरेको देख्छौँ। यूहन्ना 1:29 मा, यूहन्ना 1:29 मा के लेखेछ हामी पढ्छौँ। यूहन्ना 1:29, यूहन्ना रचित सुसमाचार 1 अध्यायको 29 पदमा,
भोलिपल्ट उनले येशूलाई आफूतिर आइराख्नु भएको देखेर भने, हेर, संसारका पाप उठाइ लैजाने परमेश्वरका थुमा।
भोलिपल्ट यूहन्नाले प्रभु येशू ख्रीष्टलाई आफूतिर आइराखेको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा हामीतिर आउँदै हुनुहुन्छ। यूहन्नाले येशू ख्रीष्टको बाटो क्लियर गर्दै थिए। र मत्ती 2 अध्यायको 12 पदमा ज्योतिषी ज्ञानी मानिसहरूले उनीहरूको कथा पढ्न पाउँछौँ। तिनीहरूले प्रभु येशूलाई उपहार लिएर परमेश्वरले सपनामा चेतावनी दिनुभयो कि हेरोद राजा कहाँ फर्केर नजाऊ, किनकि राजा हेरोदले बालक येशूलाई मार्ने योजना गरेको छ भनेर। र यूहन्ना 2 अध्यायको 12 पदलाई पनि, माफ गर्नुहोस्, मत्ती 2 अध्यायको 12 पदलाई पनि हामी पढ्छौँ। मत्ती 2 अध्यायको 12 पद। र भान्जाले मलाई आधा घन्टाको समय दिनुभएको छ, अनि आधा घन्टामा सिद्ध्याउने सर्मनलाई समाप्त गर्ने भनेर अलिक छिटो गर्दैछु म। र समयको पनि ख्याल गर्नुपर्ने हुन्छ र समय बहुतै किम्ती छ र समयले हामीलाई चलायो भने चाहिँ अलिक गडबड हुन्छ, तर हामीले समयलाई चलायो भने चाहिँ ठिकै हुन्छ है। र 2 अध्यायको 12 पद, मत्ती रचित सुसमाचार 2:12 लेखिएको छ।
अनि हेरोदकहाँ फर्की नजानु भन्ने संसारमा चेतावनी पाए, सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के।
यहाँनिर हामी पाउँछौँ परमेश्वरले सपनामा चेतावनी दिनुभयो कि हेरोद राजा कहाँ फर्केर नजानु, किनकि हेरोद राजाले बालक येशूलाई मार्ने योजना गरेको थिए। र त्यसैले तिनीहरू अर्कै बाटोमा आफ्नो देश फर्के ज्योतिषीहरू। भजन सङ्ग्रह 34:7 पदमा पनि ज्योतिषीहरू यहाँनिर हामी देख्छौँ। भजन सङ्ग्रह 7 अध्यायको 34 अध्यायको 7 पदमा के लेखेछ? परमप्रभुको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। र ज्योतिषीहरू सपनामा स्पष्ट चेतावनी पाए, परमेश्वरका जनहरू थिए तिनीहरू। त्यसकारण तिनीहरूले विपनामा आएर कसैले तिनीहरूलाई हेरोद राजाले तिमीहरूले सुन धूप र मुर चढाएर भेटी चढाएको राजा, तिमीहरूले भर्खरै भेटेर आएका राजालाई चाहिँ हेरोद राजाले मार्ने योजना गरेको छ भनेर तिमीहरू राजा हेरोदले तिमीहरू हुन्छ त्यो बालकलाई भेट, त्यो पछि भेटेर म कहाँ फर्केर आओ र म कहाँ फर्केर आओ भनेर राजाको आदेश थियो, संसारिक राजाको। तर तिनीहरूले प्रभु येशूलाई भेटेको दिन स्वर्गीय दर्शन पाए। सपनामा ज्योतिषीहरूले स्पष्ट चेतावनी दिए जसले हेरोदको दुष्ट योजनालाई विफल पार्यो। र परमेश्वरको निर्देशन सुन्नु र तुरुन्त पालन गर्नु आवश्यक पर्छ। र यदि तिनीहरू ती ज्योतिषीहरू राजा, संसारिक राजाको आदेश पालन गरेर चाहिँ राजा कहाँ फर्केर गएको थियो भने राजा हेरोदले येशूलाई मार्ने षड्यन्त्र गरेको थियो। तर तिनीहरूले सपनामा दर्शन पाएर ती ज्योतिषीहरू पहिले आएको बाटो होइन, तर बाटो तिनीहरूले मोडे र अर्कै बाटो तिनीहरू फर्केर गए। र दुष्टहरूको योजना परमेश्वरले विफल पार्नुहुन्छ भन्ने यहाँ हामी स्पष्ट देख्दछौँ। राजा हेरोदले भनेको थियो फर्केर म कहाँ आउनु र त्यो बालक कहाँ जन्मेको रहेछ पत्ता लगाएर म पनि उनलाई भेटेर दण्डवत गर्न जान्छु भनेर एउटा झुक्क्याएर उनलाई ज्योतिषीहरूलाई एउटा गलत सूचना दिएको थियो राजाले। राजाको इच्छा थियो कि मभन्दा त्यो राजा अझै शक्तिशाली महान हुन्छ, मलाई है सत्ताच्युत गर्न सक्छ, राजाबाट पराजित गर्न सक्छ सायद, र त्यसलाई मार्नु जरुरी छ भनेर। तब तिनले करिब धेरै बालकहरूलाई मारे। तर राजा हेरोदले धेरै बालकहरूलाई मारे, को चाहिँ राजा भएर जन्मेको भनेर। तर पनि येशूलाई तिनीहरूले भेटेनन्, किनभने ज्योतिषीहरू अर्कै बाटो भएर फर्केका थिए। र ज्योतिषीहरूले येशूलाई खोज्दै आए, उपासना गरे र उपहार दिए, अनि फर्कँदा अर्कै बाटो फर्के। र धेरैपल्ट हामी फर्कँदाखेरि परमेश्वरले नयाँ बाटो देखाउनु भयो, जसले जीवनको यात्रालाई परिवर्तन गर्छ। र हामी इसाईहरू पनि धेरैपल्ट अर्कै बाटो रोज्दैनौँ, पुरानै बाटो रोजिराखेका हुन्छौँ। पुरानै बाटो मनपर्छ, कतिचोटि पुरानै बाटो हिँड्न मनपर्छ। तर यहाँनिर वचनले भन्छ, येशूसँग ज्योतिषीहरूको भेट भएपछि तिनीहरू पुरानै बाटो फेरि फर्केर गएनन्, तर तिनीहरूको दिशा परिवर्तन भयो, तिनीहरूले बाटो परिवर्तन भयो। पहिले हिँडेर आएको बाटो कति सजिलो थियो तिनीहरूलाई। तिनीहरूको घरमा फर्किनको लागि कसैलाई सोधपुछ गर्नु पर्थेन। पूर्वबाट तिनीहरू आएका थिए, ज्योतिषीहरू टाढाबाट हिँडेर आएका थिए। सुन धूप मुर्र चढाएर प्रभु येशूलाई दर्शन गरे। त्यसपछि त्यही बाटो फर्केर घर फर्किन तिनीहरूलाई धेरै सजिलो थियो, किनभने त्यही बाटो हिँडेर आएका थिए। तर स्वर्गदूतले भने, पहिले हिँडेको बाटो अब तिमीहरू दोबारा हिँड्ने होइन, दोस्रो पटक हिँड्ने होइन, तर तिमीहरूले दिशा परिवर्तन गर्नुपर्छ, बाटो मोड्नुपर्छ। तब तिनीहरू बाटो मोडे र तिनीहरू पुरानो जीवनलाई छोडेर नयाँ बाटोमा हिँडेको कुरा हो त्यो। पुरानै बाटोमा तिनीहरू फर्केर गएनन्। तर आज हामी धेरैचोटि पुरानै बाटोमा फर्किन चाहन्छौँ अनि पुरानै खानेकुराहरू, पुरानै कुराहरू, पुरानै बोल्ने कुराहरू बोलेर पुरानै बाटोमा हामी हिँडिराखेका हुन्छौँ। यसो गर्यौँ भने वास्तवमा येशूसँग हाम्रो भेट भएको हुँदैन। येशूसँग भेट भएको व्यक्तिको बाटो मोडिन्छ, तिनीहरूले नयाँ बाटो चुन्छन्। जसरी ज्योतिषीहरूले येशूसँग ज्योतिषीहरूको भेट भयो, तिनीहरू पुरानो बाटो फर्केर गएनन्। हेरोदले बडा फुस्लाएर भनेको थियो, हुन्छ तिमीहरू गएर ख्रिस्ट येशूको दर्शन गर, नयाँ जन्मेको राजाको दर्शन गर र म पनि दर्शन गर्न जाउँला, तिमीहरू फर्केर म कहाँ आएर मलाई त्यो सूचना देऊ है भनेका थिए। तर तिनीहरूले संसारिक राजाको कुरालाई मानेन। सायद संसारिक राजाले उपहार पनि दिन्थे होला तिनीहरूलाई, तर त्यो संसारिक उपहारको तिनीहरूले वास्ता गरेनन्, लोभ गरेनन्। तिनीहरूले स्वर्गीय कुरालाई तिनीहरूले खोजे, सपनामा दर्शन पाए र पुरानो बाटो नफर्किनु, त्यो बाटो फर्केर हेरोद कहाँ नजानु भनेर तिनीहरूले अर्कै बाटो चुने। अर्को बाटो चुन्दाखेरि अब धेरै चुनौतीहरू थियो, तर पनि तिनीहरूले त्यो चुनौतीपूर्ण बाटोलाई चुने। र येशूको जीवनमा रहँदा, येशूको खोजीमा रहँदा उहाँले आवश्यक निर्देशन दिनुहुन्छ। हामी येशूको खोजीमा निस्केका मान्छेहरू हौँ, येशूले नै हामीलाई नयाँ बाटो हिँड्न पनि सहायता गर्नुहुन्छ भनेर ती ज्योतिषीहरू ढुक्क भएर नयाँ बाटो पहिल्याए। र यदि हामी पनि येशूलाई खोज्न निस्केका मानिसहरू हौँ, येशूलाई भेट्न चाहन्छौँ भने येशूले हामीलाई नयाँ बाटो दिनुहुन्छ र त्यो नयाँ बाटोमा आवश्यक निर्देशन पनि दिनुहुन्छ। हामी अल्मलिनु पर्दैन। धेरैचोटि अब अल्मल्याउने कुराहरू आउँछन्, तर पनि येशूसँग हामी छौँ भनेदेखि येशूले सधैँ नै हामीलाई नयाँ बाटोमा पनि आवश्यक निर्देशन दिनुहुन्छ। र यर्मिया 29 अध्यायको 13 पदमा हामी पढ्छौँ र मत्ती 2 अध्यायको 12 पद पढेर हामी अन्त्य पनि गर्छौँ। यर्मिया 29 अध्यायको 13 पदमा के लेखेको छ रमेश? हजुर, यर्मिया 29 अध्यायको 13 पद।
हुन्छ, यस प्रकार लेखेको छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ।
जब तिमीहरूले सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। ती ज्योतिषीहरू सारा हृदयले खोज्दै आएका थिए र तिनीहरूले येशूलाई खोजेर भेटाए र पुरानो बाटो फर्केर गएनन्, तर तिनीहरूले नयाँ बाटो रोजे। र यदि हामीले पनि सारा हृदयले प्रभु येशूलाई खोज्दछौँ भने खोजेर प्रभु येशूलाई हामी पाउँदछौँ। स्पष्ट वचनले भनेको छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। के हामीले येशूलाई खोजेको कति वर्ष भयो? के कहिले भेटाएका छौँ? ती ज्ञानी ज्योतिषीहरूले जस्तो येशूलाई भेटेर दण्डवत गरेर हामीले आफ्नो जीवनको सर्वस्व बहुमूल्य थोकहरू उहाँलाई चढाएका छौँ त? के येशूले दिनुभएको निर्देशन पुरानो बाटो नहिँड, नयाँ बाटो तिमीहरू नयाँ बाटो चुन भन्ने कुरा हामीले के सहर्ष स्वीकार गरेका छौँ त? धेरै यो हाम्रो लागि चुनौतीको कुरा हो। येशू जन्मिनुहुन्छ हरेक वर्ष, त्यो इतिहासमा घटेको घटना हो। तर हामी चाहिँ नयाँ गरी कतिपल्ट जन्मिन्छौँ त? त्यो चाहिँ हाम्रो जीवनमा हुने कुरा हो। हामीले निर्णय गरेर हामीले प्राप्त गर्ने कुरा र हामी येशूमा भएर जिउने कुरा हो। येशू त आफ्नो इतिहासको कालखण्डमा जन्मिनुभयो, अब 2000 वर्ष बितिसक्यो र त्यो परमेश्वरको योजनामा उहाँले आफ्नो काम पुरा गर्नुभयो। तर आज तपाईँ र मैले आफ्नो योजनामा के के काम पुरा गर्दैछौँ त? पुरानै बाटो हिँडिराखेका छौँ कि नयाँ बाटो चुनेका छौँ? र मत्ती 2:12 पद पढ्छौँ र हामी अन्त्य पनि गर्छौँ। मत्ती 2:12 अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। अर्कै बाटो भएर आफ्नो देशमा फर्के। अब हामीलाई पनि ख्रिस्ट येशूले देखाउनु भएको बाटो हिँडेर चाहिँ स्वर्ग राज्यमा फर्किनु छ। संसारिक बाटोमा हिँडेर हामीलाई संसारको राष्ट्रमा पुग्नु छैन, संसारिक राजा कहाँ पुग्नु छैन, तर प्रभु येशूले देखाउनु भएको नयाँ बाटो हिँडेर हामी चाहिँ परमेश्वरबाट वचनको चेतावनी पाएर हामीले चाहिँ अर्कै बाटो भएर आफ्नो देशमा फर्किजानु छ, स्वदेशमा। र त्यो स्वदेशमा पुग्ने बाटो चाहिँ यहाँनिर लेखेको छ, बाटो अर्कै हो। ती ज्योतिषीहरूले जसरी सपनामा दर्शन पाए र चेतावनी पाए, आज वचन परमेश्वरको वचनले हामीलाई कति चेतावनी दिइराखेको छ। अब ज्योतिषी पर्खिनु त पर्दैन, ज्योतिषीहरू कहिले आउलान् नआउलान् पनि, ज्योतिषीसँग हाम्रो जम्का भेट होला वा नहोला थाहा छैन, तर परमेश्वरले दिनुभएको जिउँदो उहाँको वचन हामीलाई बारम्बार उहाँको वचनले चेतावनी दिइराखेको छ, सल्लाह दिइराखेको छ। एकछिन ल बाबु, नबजाउ ल अहिले, ल एलियास फोटो मम्मीसँग जाऊ ल, अहिले बजाउँदैन ल, एकछिनपछि गीत गाउने। र यो प्रभुको वचनले हामीलाई अर्को बाटो भएर जान चेतावनी दिइराखेको हुन्छ। अर्को बाटो, हाम्रो संसारिक जीवनले संसारकै बाटो खोज्दछ, संसारकै बाटो रोज्दछ, तर परमेश्वरको वचनले त्यो बाटो होइन, तर तिमी प्रभुको बाटो हेर्नुपर्छ भनेर चेतावनी दिइराखेको हुन्छ, जगाइराखेको हुन्छ र अर्को बाटो भएर जानको निम्ति सल्लाह दिइराखेको हुन्छ परमेश्वरको वचनले। जुन बाटो हिँड्दै हिँड्दै एक दिन हामी येशू कहाँ पुग्छौँ। संसारिक बाटो हिँडेर हामी कहिले पनि येशू कहाँ पुग्दैनौँ। संसारिक बाटो हिँडेर त हामी हेरोद राजा कहाँ पुग्छौँ। हेरोदले जसले प्रभु येशूलाई मार्न चाहेको थियो, तर प्रभु येशूलाई नभेटे तापनि उसले 7-8 हजार बालकहरू मार्यो। यो पो येशू हो कि त्यो पो येशू हो कि भन्दै उसले सेनाहरू खटाएर बालकहरूको हत्या गर्यो। तर पनि येशूलाई उसले भेटेन, किनभने ज्योतिषीहरूले बाटो मोडेको कारण। त्यसकारण अर्थात् पुरानै मनुष्यत्वको चालमा चालतर्फ होइन तर नयाँ मनुष्यत्वको चालमा हिँड्ने शिक्षा दिन्छ यसले हामीलाई। पुरानै मनुष्यत्वको चालमा होइन, तर म प्रभुलाई पाएदेखि यता नयाँ जीवन पाएर नयाँ मन, नयाँ सोच र नयाँ मनुष्यत्वमा हिँड्ने निर्देशन दिन्छ। त्यसरी हिँड्ने शिक्षा दिन्छ परमेश्वरको वचनले, जसले परमप्रभु परमेश्वरको उद्धारको योजना प्रकट गर्छ। परमप्रभु परमेश्वरले उद्धार गर्न चाहनुहुन्छ हामीलाई, समस्यामा होइन। हेरोद राजा कहाँ फर्केर गएको भए धेरै ठुलो समस्या हुने थियो, तर परमेश्वरको वचनले समस्यामा होइन तर समस्याबाट उद्धारको योजना बनाउँदछ। र ती ज्योतिषीहरूले उद्धार पाएर अर्कै बाटो, तिनीहरूले बाटो नै मोडिदिए, अर्कै बाटो गए। त्यसरी नै तपाईँ र मैले पनि अब प्रभु परमेश्वरको उद्धारको योजना तपाईँ र हाम्रो जीवनमा प्रकट भएको छ भने हामीले पनि पुरानो बाटो होइन तर नयाँ बाटो चुन्नुपर्छ। र परमेश्वरलाई धन्यवाद होस्। र आज हामी त्यही व्यक्तिहरू हौँ, नयाँ बाटो पाएका मान्छेहरू हौँ, नयाँ बाटो हिँड्ने मान्छेहरू हौँ। पुरानो बाटोलाई अब हामीले बिर्सिसकेका छौँ र अब हाम्रो बाटो नयाँ भएको छ र नयाँ बाटो हिँड्दै हिँड्दै विश्वास गरेको दिनदेखि आजको यो दिनसम्म हामी आइपुगेका छौँ र भविष्यमा पनि हामी नयाँ बाटो प्रभु येशूले देखाउनु भएको, जसरी ज्योतिषीहरूलाई सपनामा देखाउनु भयो, तिमीहरू त्यो पुरानो बाटो होइन तर नयाँ बाटो फर्केर जानुपर्छ भनेर, अनि ज्योतिषीहरूले आज्ञा पालन गरेर नयाँ बाटो फर्केर गए। त्यसरी नै हामीले जीवनमा पाएको नयाँ बाटो हिँड्दै हिँड्दै येशू कहाँ पुग्नु छ। त्यसकारण परमेश्वरलाई धन्यवाद होस्। प्रभुजी, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सुन्दर समयको निम्ति र सुन्दर दिनको निम्ति। पवित्र परमेश्वर, सेनाहरूका परमप्रभु, राजाहरूको राजा र प्रभुहरूका प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। यो दिन तपाईँ परमेश्वरले दिनुभयो 2025, 25 तारिक 2025। यो इतिहासमा खोज्दाखेरि अब कहिले पनि हामीले पाउँदैनौँ। फर्केर यो 25 25 दिन आउँदैन प्रभु। तर यो कति सुन्दर दिन, 25 तारिक र 2025 सालको 25 तारिक तपाईँ परमेश्वरले हामीलाई दिनुभयो। प्रभु, तपाईँ इतिहासलाई प्रभु चाहेको खण्डमा मोड्ने व्यक्ति हुनुहुन्छ, तर हामी इतिहासलाई कहिले पनि बदल्न सक्दैनौँ। तर तपाईँ परमेश्वर सक्नुहुने परमेश्वर हुनुहुन्छ र प्रभु तपाईँ अचम्मको र उदेकको परमेश्वर हुनुहुन्छ, जसले मानिसको सोच र कल्पना भन्दा पर र उच्च कुराहरू गर्नुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ परमेश्वरको महानताको निम्ति, तपाईँ परमेश्वरको पवित्रताको निम्ति, तपाईँ परमेश्वरको सुन्दरताको निम्ति, तपाईँ परमेश्वरको करुणा र कृपाको निम्ति तपाईँ परमेश्वरलाई हामी हृदयदेखि धन्यवाद चढाउँछौँ। आफ्नो शिरहरू झुकाउँदछौँ, आफ्नो दुर्बल घुँडाहरू टेक्दछौँ, जहाँनिर हामीले जीवनको अस्तित्व र जीवनको पूर्णता भेटाउँदछौँ। तपाईँ ख्रीष्ट येशूमा प्रभु हामीले हराएको जीवन प्रभु, त्यो हिँड्दै आएको पुरानो बाटो मेटिएको जीवन र नयाँ बाटो भेटाएको जीवन र नयाँ बाटो हिँड्ने, नयाँ बाटो पहिल्याउने जीवन तपाईँ ख्रीष्ट येशूमा पाएका छौँ हामीले। र तपाईँ ख्रीष्ट येशूले हामीलाई पुरानै बाटो फर्केर जानको निम्ति होइन तर नयाँ बाटोमा हिँड्नको निम्ति बोलाउनु भएको छ। र नयाँ बाटोमा हिँड्दै हिँड्दै हामी एक दिन येशू तपाईँको हात समात्न आइपुग्छौँ। तपाईँलाई धन्यवाद चढाउँछौँ। आज तपाईँको सम्झनामा हामीले तपाईँको जन्मदिनलाई मनाइराखेका छौँ भने एक दिन हकिकत रूपमा स्पष्ट प्रकारले प्रत्यक्ष देख्ने गरी हामी तपाईँलाई भेट्न आइपुग्छौँ। प्रभु, त्यो दिन कति हर्षोल्लासको दिन हुनेछ जब तपाईँसँग हाम्रो भेट हुनेछ। प्रभु, त्यही झझल्कोमा आज हामी तपाईँको सेवा गर्दछौँ, तपाईँलाई धन्यवाद चढाउँदछौँ र तपाईँ जन्मिनु भएको दिनलाई स्मरण गर्दछौँ। र देशले पनि छुट्टी दिएको छ, राष्ट्रको कानुनले पनि आज र भोलि छुट्टी मिलाइदिएको छ। कति महान योजना छ। तर धेरै राष्ट्रहरूमा क्रिसमसको छुट्टी नपाए तापनि विभिन्न कारणहरू र विभिन्न तपाईँ परमेश्वरमा समर्पित मानिसहरूले आजको दिनलाई छुट्टी बनाएर, छुट्टी मिलाएर तपाईँ परमेश्वरको सेवा आराधना गरिराखेका छन्। तर हामी त फुर्सदमा छौँ आज। प्रभु, तपाईँलाई ती बन्धनमा परेका, ती छुट्टी नमिलेका मानिसहरूले भन्दा कति बढी मात्रामा तपाईँ परमेश्वरको आराधना गर्नुपर्ने, कति धेरै समय तपाईँ परमेश्वरलाई दिनु पर्ने हो, किनभने तपाईँले आज हामीलाई फुर्सदको दिन दिनुभएको छ। सारा दिन हाम्रो अगाडि छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु आजको दिनको निम्ति, आजको दिनुभएको जीवनको निम्ति, आज दिनुभएको विशेष बडा दिनको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु। येशू प्रभु, तपाईँको महिमा होस्। धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदै हामी उपस्थित प्रत्येकलाई त परमेश्वरले नयाँ जीवन दिनुहोस्, नयाँ आशिष दिनुहोस्। अब 2025 को अन्तिम हप्तामा आइपुगेका छौँ हामी। 51 हप्ता बितिसकेका छौँ र 52 हप्तामा हामी आइपुगेका छौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ पछाडिका दिनहरूको निम्ति। अब ती पछाडिका दिनहरूलाई हामी फर्काएर ल्याउन सक्दैनौँ, तर अगाडि राखिदिनु भएको दिनहरू हामी हिँड्दै हिँड्दै तपाईँ कहाँ आइपुग्नेछौँ। जीवनका प्रत्येक दिनहरूमा त परमेश्वरले आशीर्वाद दिनुहोस्, अगुवाई दिनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछ। हामी हिँड्ने बाटो, हामीले पुग्नुपर्ने ठाउँ, हामीले भेटघाट गर्नुपर्ने मान्छे सबै तपाईँ परमेश्वरको हातमा समर्पण गर्छौँ। आशिष गर्नुहोस्, सहायता गर्नुहोस् र जीवनको त्यो बाटोमा हिँड्नको निम्ति पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई दिन दिनको जीवनमा डोर्याउनुहोस्, सहायता गर्नुहोस्। येशू प्रभु, सारा हाम्रो जीवन हजुरको हातमा समर्पण गर्दै बिन्ती चढाउँछौँ ख्रीष्ट येशू तपाईँको उच्च नाउँमा, आमेन। धन्यवाद।
हुन्छ, हामी ठुलो तालीको साथ हाम्रो पास्टरलाई हामी धन्यवाद दिन्छौँ आजको वचनको निम्ति। हामीले धेरै असल कुराहरू, धेरै आशिषका कुराहरू हामीले सुन्न सक्यौँ। परमेश्वरले धेरै आशिष दिनुभएको होस् उहाँलाई, उहाँको परिवारलाई, उहाँको काममा। अनि हुन्छ, हामी यसरी नै कार्यक्रम हामी निकै अब अन्त अन्ततर्फै आइपुगेका छौँ, त्यति लामो छैन अब हाम्रो है। अब हामी एउटा गीत गाउनेछौँ, हेर न आकाशमा भन्ने। हुन्छ, भाइ विशाल अनि हाम्रो भाइ लुकास।
गरी हुन्छ, हामी यसै गरी हामी एउटा स्पेसल सङ सुन्नेछौँ शर्मिलाबाट। अनि त्यस पछाडि हामी फेरि गर्नेछौँ। ल, हामी ठुलो तालीको साथ हामी शर्मिलालाई स्वागत गर्नेछौँ।
सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी यहाँ भेला भएर है परमेश्वरको महिमाको निम्ति नाच्दैछौँ, गाउँदैछौँ, रमाउँदैछौँ। हामी खुसी छौँ?
खुसी छौँ।
मैले सुनिनँ। खुसी छौँ? अझै सुनिनँ। आमेन। आज साँच्चै नै प्रभुको महिमा अनि उहाँको उत्सवको निम्ति हामी पछि हट्नु हुँदैन। तपाईँहरू सबैलाई थाहै छ, मलाई स्टेजमा एक्लै गाउनुको लागि अलिकति डर पनि लाग्ने गर्दछ। त्यसैले मलाई मोटिभेसन थोरै चाहिन्छ है तपाईँहरूबाट, जब म गाउँछु। आज साँच्चै नै प्रभुको जन्मदिनको निम्ति हामी यहाँ भेला भएका छौँ र हामी सबैजना उहाँको यो दिनमा रमाउनेछौँ। यसै विषयको लिएर म एउटा गाना गाउन गइरहेको छु।
ठिक छ। तपाईँको यसको म्युजिक पनि
टेक्स्ट
टेक्स्ट।
Bæsj. Ikke det fint. Mobilen er bæsj. Lytter på YouTube.
हेर राजा जगत नै सारा रमायो खुसीले। हेर तारा चम्कियो आज येशूको जन्मले। हेर राजा जगत।
एकछिन एकछिन, अलिकति सपोर्ट भइरहेको छैन कि, फेरि फेरि गर्नेछौँ। सिस्टम अलिकति चलेन क्या राम्ररी, सरी है।
ए, केही छैन।
टेक्स्ट सपोर्ट गरेन।
365बाट लाउनु न टेक्स्ट।
365 नै गर्ला जस्तो लाग्यो। ठिकै हो नि। एउटा गरौँ ल।
अर्कोबाट भइरहेको थियो।
अर्कोबाट प्ले भएन एकचोटि, तिमी आऊ त। सपोर्ट गरिरहेको छैन कि अर्कोले।
ठिकै छ।
ओके, गीत फेरि सुरु गर्छु म।
Hotell. Jeg har vi hotell. Jeg så puslespill. Jeg kan det puslespill har jeg alltid. Ikke YouTube. Oi, oi, oi.
मेरो बहिनीलाई धन्यवाद छ यति मिठो गीत लिएर आएकोमा, अनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ, यसरी नै हामी कार्यक्रम अगाडि बढ्ने क्रममा अब हामी भेटी उठाउनेछौँ। अनि भेटी सँगसँगै हामी एउटा स्पेसल सङ पनि हामी सुन्नेछौँ हाम्रो भाइ विशालबाट। अनि भेटीको निम्ति चाहिँ हाम्रो आमा कहाँ हुन्छ, टिका आमा प्रार्थनामा अगुवाई गरिदिनु होला। हामी प्रार्थना गर्नेछौँ भेटीको निम्ति, त्यस पछाडि हामी एउटा स्पेसल सङ फेरि सुन्नेछौँ।
हालेलुया, महान परमेश्वरको पिता, तपाईँले बोल्नुभयो, धन्यवाद छ। यस घडी प्रभु तपाईँमा बिन्ती छ पिता परमेश्वर, तपाईँको वचनलाई हामीले थाहा गरेर तपाईँको वचनलाई पालन गरेर जति पनि हामीले एक पैसा दुई पैसा उपाएर तपाईँलाई दिने हो प्रभु, त्यो एक पैसा दुई पैसा हामीले चढाउनेछौँ प्रभु। तपाईँले अनुग्रह गर, त्यो भेटी कहाँ खर्चिनु पर्ने हो, के गर्नु पर्ने हो, त्यो सबै तपाईँको हातमा र तपाईँको वचनमा अगुवाई गर्नुहुन्छ। पिता, तपाईँलाई धन्यवाद छ। अनि जतिजनाले दिनु सक्छन् उनीहरूलाई पनि अनुग्रह गर, दिनु नसक्नेलाई पनि अनुग्रह गर। अनि आउँदो दिनहरूमा अझै बेसी गरेर मुठी खोलेर दिने योग्यको बनाउनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदै अनि सम्पूर्ण हामीलाई सबै तपाईँकै हो, तपाईँकै हातमा जिम्मा राखेर मातामा आशिष दिँदै।
आमालाई धेरै धन्यवाद छ, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि मलाई दुईजना चाहियो, यो दुईजना एकजना भए पनि हुन्छ रहेछ। भिप्स हाम्रो साबु बहिनीको भिप्स नम्बर बताइदिनुहोस् न अगाडि। हामी मण्डली परिवारलाई त थाहा छ है, अनि कतिजनासँग कन्ट्याक्टमा पनि हुनुहुन्छ, हाम्रो केसियर हुनुहुन्छ हाम्रो बहिनी साबु, र उहाँकोमै भिप्स गरिदिनु होला, भिप्स गर्नुहुनेले। र क्यास छ भने क्यासको लागि पनि व्यवस्था छ। हुन्छ,
हुन्छ, सबैलाई जय मसीह। कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न। पहिला नै म आउँदाखेरि म अलिक मोटे थिएँ अनि अलिकति मेरो कपालहरू लामो लामो थियो। अनि म योपालि आउँदाखेरि अलिकति लुते भएर आएको छु। अनि कतिजनाले सायद मलाई अब होइन त्यो फेस देख्नुहुनेले मलाई चिन्नुहुन्न होला, तर म पहिला सुरुमा चाहिँ ओरिजिनल म लुते नै थिएँ। अनि एकदम तपाईँहरूसँग फेरि यो वर्ष यसरी क्रिसमसमा सहभागी हुन पाउँदा फेरि एकदम खुसी छु। अनि भर्खरै जब यहाँ आमाले प्रार्थना गर्नुहुँदै थियो अनि म त्यो उहाँको शब्दहरूलाई सुन्दै थिएँ, उहाँले परमेश्वरलाई तिमी भनेर प्रार्थना गर्नुहुँदै थियो होइन, यो गर यो गर। अनि यो चाहिँ एकदम यो सुन्दै गर्दाखेरि मलाई चाहिँ के अनुभव भयो भने, जस आफूलाई के फिल भयो भने हाम्रो रिलेसन यति धेरै क्लोज हुनुपर्छ परमेश्वरसँग होइन। परमेश्वरसँग जब तिमी भन्दै गर्दाखेरि चाहिँ अलिकति क्लोज हो जस्तै लाग्छ मलाई अझै हो। अनि एकदम तपाईँहरूलाई यसरी भेट्नु पाउँदा एकदम म आफै खुसी छु। अनि तपाईँहरूलाई यो भजन आउँदैन होला अथवा आउँछ होला मलाई थाहा छैन। यो भजनको नाम चाहिँ शुभ खबर हो। अनि मैले शुभ खबर भन्दाखेरि तपाईँहरूले सुन सुन भन्नुपर्छ होइन ल। शुभ खबर भन्दाखेरि सुन सुन है त। यसो गर्नु न, यहाँ दिदीले गर्दा हेल्प गरिदिनु ल, तपाईँले हेल्प गर्नु न। जस्तै म कस्तो भन्छु भने शुभ खबर सुन सुन है चाहिँ तपाईँले भन्नु पऱ्यो है त।
अनि फेरि म शुभ खबर भन्छु, त्यसपछि त्यतिखेर तपाईँले सुन्नै पर्छ भन्नु पर्यो। सुन्नै पर्छ शुभ खबर छ यहाँ। सजिलो छ है। तपाईँले सुरुमा सुन सुन भन्नु पर्यो, दोस्रोमा सुन्नै पर्छ भन्नु पर्यो। अब यो शुभ खबर चाहिँ होइन, तपाईँ र मैले जुन शुभ खबर पाएका छौँ यो चाहिँ एकदम सुन्नै पर्ने शुभ खबर छ होइन। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ अनि त्यो प्रेम स्वरूप आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो होइन। अनि त्यो शुभ खबर चाहिँ आज तपाईँ र म आफूभित्र मात्रै राख्ने होइन, तर आज संसारभरि नै है, संसारमा भएको हरेक मानिसहरूमा चाहिँ हामीले होइन, हरेक जातिहरूमा हामीले यो सन्देश चाहिँ पुऱ्याउन अति जरुरी छ भन्ने पनि यो भजनले भन्छ है त। ट्राई गरौँ ल। शुभ खबर, शुभ खबर, शुभ खबर छ यहाँ। फेरि ल। शुभ खबर सुन सुन, शुभ खबर सुन्नै पर्छ, शुभ खबर छ यहाँ। अब फेरि अब आफै भन्नु ल। शुभ खबर, शुभ खबर, शुभ खबर छ यहाँ। आज जन्मे बालक येशू हो, आज जन्मे बालक येशू, संसारको पाप मेटाउन आए जगतमा, संसारको पाप मेटाउन आए जगत। शुभ खबर त, शुभ खबर, शुभ खबर, शुभ खबर छ यहाँ। फेरि शुभ खबर, शुभ खबर, शुभ खबर, शुभ खबर छ यहाँ। अब यस्तो भन्छ है त, बोल्नेको पिठो बिक्छ, नबोल्नेको बिक्दैन भनिदेऊ हे प्रभु आज झन्। बोल्नेको पिठो बिक्छ, नबोल्नेको बिक्दैन भनिदेऊ हे प्रभु आज झन्। बोल्नेको पिठो बिक्छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको बिक्दैन भनिदेऊ हे प्रभु आज झन्। फेरि त ल, बोल्नेको पिठो बिक्छ, नबोल्नेको बिक्दैन भनिदेऊ हे प्रभु आज झन्। संसार, संसारको पाप मेटाउन आए जगतमा, संसारको पाप मेटाउन आए जगत। बोल्नेलाई, बोल्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला भनिदेऊ हे प्रभु आज झन्। बोल्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला भनिदेऊ हे प्रभु आज झन्। बोल्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला भनिदेऊ हे प्रभु आज। फेरि एकपल्ट ल। बोल्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला भनिदेऊ हे प्रभु आज। संसार, संसारको पाप मेटाउन आए जगतमा, संसारको पाप मेटाउन आए।
शुभ खबर, शुभ खबर, शुभ खबर छ यहाँ, शुभ खबर। हुन्छ, धन्यवाद। जसै भजनले भने जस्तै बोल्नेको पिठो बिक्छ, नबोल्नेको बिक्दैन। जब तपाईँ म प्रभुको बारेमा बोल्छु अनि मानिसहरूले सुन्छन् होइन, अनि तपाईँ र मेरो लागि एउटा अवसर पनि हो प्रभुको विषयमा सुनाउने। बोल्नेको मात्र के बिक्छ अरे? पिठो बिक्छ अरे। हामी झापालीहरूलाई थाहा छ होइन।
हुन्छ, हाम्रो आदरणीय भाइलाई परमेश्वरले धेरै मात्रामा आशिष दिनुभएको होस्। अनि एकदम खुसी लाग्यो हामीलाई, एकदम असल गीत सुन्न पायौँ। अनि हामी अब कार्यक्रमको अन्तमा छौँ। हामी अन्तमा जानुभन्दा अगाडि हाम्रो छोटो धन्यवादको कार्यक्रम छ, thanks giving, जो चाहिँ हामी एक दुईजना व्यक्तिहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसको लागि चाहिँ हाम्रो बहिनी साहबलाई म अगाडि बोलाउन चाहन्छु। सब बहिनी कहाँ हुनुहुन्छ? कसैले भनिदिनुहुन्छ? सायद किचनमा हुनुहुन्छ होला।
दुईटा उयो गर्नु भने
एकैछिन धैर्य गर्नुहोस्, उहाँ आउँदै हुनुहुन्छ।
आफै देखाउँदैन।
ल हुन्छ, विशेष गरेर हामी एकदमै धन्यवादी छौँ हाम्रो मण्डलीको आदरणीय हाम्रो गोठाला हाम्रो पास्टर बा हुनुहुन्छ। हामी उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ मण्डलीको तर्फबाट। हामी ठुलो तालीसँग धन्यवाद दिन्छौँ, जसले चाहिँ हामीलाई वर्षभरि कामबाट थाकेको, परिवारको जिम्मेवार हरेक कुरा नभनिकन पनि हामीलाई सङ्गति दिनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ र हामीलाई आत्मामा बलियो हुन उहाँले धेरै सहायता गर्नुभएको छ। अनि आज उहाँद्वारा हामी बलियो हुन सकेको छौँ क्रिस्टमा। यसको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। अनि परमेश्वरले धेरै आशिष दिनुभएको छ उहाँको काममा, उहाँको परिवारमा, उहाँको सेवाकाईमा। अनि यसै गरिकन उहाँ एक्लै मात्रै सायद सक्नुहुन्थेन होला, तर उहाँको सपोर्टमा हाम्रो आदरणीय पास्टर आमा हाम्रो माइजू हुनुहुन्छ, जसले भरपूर्ण मण्डलीमा र उहाँलाई पनि यति सपोर्ट गर्नुहुन्छ कि आज उहाँहरूको सपोर्टले गर्दाखेरि आज हाम्रो पास्टर बाबाबाट हामीले हाम्रो हुन्छ नि, हामीले वचनहरू सुन्छौँ, हामी आत्मामा बलियो हुन्छौँ र उहाँहरू दुवै बिना चाहिँ हाम्रो मण्डली एकदमै अधुरो छ र हाम्रो मण्डलीको सबैभन्दा मूल व्यक्ति र एकदमै हामीले मान्नुपर्ने गर्नुपर्ने हाम्रो आदरणीय व्यक्ति हुनुहुन्छ। उहाँहरू दुईजनालाई म अगाडि बोलाउन चाहन्छु र हामी केही धन्यवादको कोसेली दिन चाहन्छु उहाँहरूलाई। आइदिनु होला। उहाँहरू पनि आइदिनु होला। उहाँलाई सम्मान गर्नको लागि हाम्रो बहिनी साहब हुनुहुन्छ, उहाँले उहाँलाई सम्मान गर्नुहुनेछ र तपाईँहरूलाई केही भन्नु मन लाग्यो भने तपाईँहरूलाई माइक छ, तपाईँहरूले भन्न सक्नुहुन्छ।
धन्यवाद। र त्यस्तो भव्य स्वागत पाउनुपर्ने अनि खत्ता पहिरिनुपर्ने र फुलको गुच्छा लिनुपर्ने त्यस्तो कुनै आवश्यक सेवकाईहरू त हामीले पुर्याएका छैनौँ र पनि उहाँहरूले सम्झनुभयो अनि एउटा अलिकति उमेरमा पनि पाएको भनौँ, त्यसकारण पनि र साथै हामीसँग मिलेर सङ्गति गरिराखेका छौँ, त्यसको आधारमा पनि उहाँहरूले सम्झिनुभयो र एउटा स्वागतको छोटो कार्यक्रम राख्नुभयो। त्यसको लागि हामी हृदयदेखि आभारी छौँ। धन्यवाद।
हुन्छ, सबैजनालाई जय मसीह। मामाले भनिहाल्नुभयो सबै कुरो। हामीले त यसरी सम्मान पाउने आशा पनि गरेका छैनौँ, किनभने हामी सबैजना बराबरै हौँ, कोही ठुलो कोही सानो छैनौँ। प्रभुको नजरमा सबैजना बराबरै हो। तर पनि तपाईँहरूले यसो अगुवाको रूपमा तपाईँहरूले अलिकति उच्च स्थानमै राख्नुभएको छ, त्यसको लागि पनि अब प्रभुलाई महिमा होस्, साथै तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि मण्डली परिवार सबैलाई प्रभुले आशिष दिनुभएको होस्। धन्यवाद।
धेरै धन्यवाद छ तपाईँहरूलाई। अनि हामी तपाईँहरूलाई हाम्रो माझमा पाउँदाखेरि हामी एकदम आशिषित भएको महसुस हुन्छ हामीलाई। कुनै दिनको सङ्गतिमा शनिबार उहाँहरूको अनुपस्थितिमा हामीलाई एकदमै आज गोठाले बिनाको भेडा जस्तो लाग्छ, त्यो हामीले त्यो महसुस गरेका छौँ र उहाँहरूको उपस्थिति हामीलाई एकदमै खाँचो छ र महत्त्वपूर्ण लाग्छ। हामी यो कुरालाई सम्मान गर्छौँ। र त्यसै गरी हामी दोस्रो व्यक्ति हाम्रो विशाल भाइ, जो नेपालबाट हुनुहुन्छ, हामी चिन्छौँ कतिजनाले, कतिजनाले नयाँ पनि लाग्न सक्छ। उहाँलाई विशेष गरेर हामी धन्यवाद दिँदछौँ हाम्रो मण्डली परिवारको तर्फबाटै धन्यवाद दिँदछौँ, किनभने उहाँ एउटा परमेश्वरको असल सेवक हुनुहुन्छ जो सेवकाईमा आफ्नो जीवनलाई पुरै आफ्नो जीवनलाई सेवकाईमा दिनुभएको छ, परमेश्वरको लागि सुम्पिनु भएको छ र परमेश्वरले धेरै आशिष अनुग्रह गर्नुभएको छ हाम्रो भाइलाई। र हामीसँग त्यस्तो दिने त्यस्तो धेरै ठुलो कुरो केही पनि छैन, तर पनि भाइलाई के भन्न चाहन्छु भने हाम्रो मण्डली परिवारमा जहिले जहिले आउनुहुन्छ उहाँलाई हामी हृदय खोलेर हामी स्वागत छ। भाइको लागि हाम्रो मण्डलीको दैलो चाहिँ सधैँ खुल्ला छ, जतिखेर चाहनुहुन्छ आफ्नो परिवार सम्झेर आउन सक्नुहुन्छ। अनि हामीले धेरै खुसी छौँ भाइको उपस्थितिले गर्दाखेरि। अनि परमेश्वरले धेरै आशिष दिनुभएको छ उहाँको जीवनमा, अगाडि आउने जीवनमा, उहाँको सङ्घर्षका दिनहरूमा सम्झनु होला मण्डलीलाई। यसै गरी हामी उहाँलाई एउटा मण्डलीको परिवारको तर्फबाट सानो एउटा लभ अफ टोकन होइन, एउटा प्रेमको चिन्ह हामी दिन चाहन्छौँ र भाइलाई पनि म अगाडि बोलाउन चाहन्छु। भाइ अगाडि आइदिनु होला।
हेलो, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मलाई त्यस्तो केही पनि गर्नु पर्दैन थियो, म यहाँ तपाईँहरूलाई दुःख दिनु मात्रै आइरहेको हुन्छु। म आउँछु, बस्छु, खान्छु, जान्छु। त्यस्तो केही पनि गर्नु पर्दैन थियो, त्यही पनि तरै पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, धन्यवाद छ। उहाँ भन्नुहुन्छ म आउँछु, खान्छु, दुःख दिन्छु, जान्छु, म त केही पनि गरेको छुइनँ भन्नु। तर तपाईँहरूको एउटा परमेश्वरको एउटा असल सेवकको उपस्थिति नै हाम्रो लागि एउटा ब्लेसिङ हो है, हाम्रो लागि एउटा आशिषको कुरो हो यो भनेको। र हामी यसलाई आशिषको रूपमा लिन्छौँ। जब जब तपाईँ आउनुहुन्छ हामी आशिषको रूपमा लिन्छौँ र हामी एकदम खुसी छौँ।
हुन्छ, अब हामी यसै गरेर अन्तमा आएको छौँ र अन्तमा हामी दुईटा गीतमा हामी डान्स गर्छौँ। सबै मण्डली परिवार दुईटा गीतमा हामी डान्स गर्छौँ। हामी धेरै बेर बस्यौँ, अलिकति खुट्टा सच्याउँछौँ। दुईटा गीतमा हामी डान्स गरिसकेपछि त्यस पछाडि हामी खाना खान्छौँ। र अनि त्योभन्दा अगाडि चाहिँ म समय हाम्रो बहिनी एन्जललाई दिन चाहन्छु। हाम्रो एन्जल बहिनीले अगाडि आएर उहाँले केही कुरा राख्नुहुनेछ र यो समय चाहिँ म एन्जल बहिनीलाई दिँदछु। अनि यो समय बहिनीले लिँदै गर्दाखेरि चाहिँ हाम्रो ज्वाइँले दुईवटा जस्तो गीत रेडी गरिदिनु हुनेछ।
हेलो। या, हुन्छ, thank you. यो सबलाई सुन्यो? ओके। ए, यहाँ अगाडि आएको कारण चाहिँ अरू केही पनि होइन, सबैले देख्नुभयो उभिरहेको छ मान्छेको भनेर। उसको नाम चाहिँ नुरुल्ला मेहराब हो। अनि ऊ चाहिँ अब मेरो लेखेको नै र प्रभुले जुटाइदिनु भएको नै मान्छे हो भनेर म चाहिँ सबै तपाईँहरूको सामने आइकन इन्ट्रोडक्सन मात्रै गराउन आएको यहाँनिर। र जसरी तपाईँहरूले मलाई माया, प्रेम अनि परिवारबाट ज्ञान र मायाहरू दिनुभएको छ, त्यसरी नै उसले पनि पाउँछ होला भनेर आशा छ यो चर्चमा। र उसको पहिलो पटक मात्रै होइन, मतलब चर्च आएको छ, तर फेरि फेरि यही चर्चमा पनि आओस् भनेर तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् र उसलाई स्वागत पनि गरिदिनुहोस्। र उसले धन्यवाद।
Det var veldig fint musikk her. Det var veldig gøy å høre på. Og
हुन्छ, बहिनीलाई धेरै धन्यवाद छ। अनि आउँदो दिनहरूको लागि हामी सबैले उहाँहरूको निम्ति हामी प्रार्थनामा सम्झिनेछौँ, याद गर्नेछौँ। परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस् आउँदो दिनहरूमा। हुन्छ, अब हामी त्यसै गरी हामी दुईवटा जस्तो गीतमा हामी डान्स गर्नेछौँ ल, अनि त्यस पछाडि हामी खाना खानेछौँ। अनि त्योभन्दा हामी डान्स गर्नुभन्दा अगाडि हाम्रो आदरणीय आन्टी एलियाका हुनुहुन्छ, उहाँलाई लिँदै जान्छु र खानाको निम्ति प्रार्थना गरिदिनु होला आन्टीले। हजुर।
सबैजना जय मसीह। हुन्छ, हामी प्रार्थना गर्नेछौँ, आउनुहोस्। धन्यवाद छ स्वर्गीय हुने दासमा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आजको दिन यसरी 2025को 25 तारिक हो। साँच्ची नै आज सारा जगत सारा विश्वमा 24 र 25मा चाहिँ प्रभु यीशुको जन्मदिनको लागि अति नै खुसियाली अनि रमावट गर्दछ। र यसै कारण हामी पनि यसरी भेला भएका छौँ। र आजको सम्पूर्ण आज जुन प्रभु यीशु जन्मिनु भएको उपलक्ष्यमा एउटा खुसियालीको निम्ति हामी आज भेला भएका छौँ प्रभु। र जतिजनाले तपाईँको छोराहरू छोरीहरूले दुःखहरू गरेर, कतिजनाले गीतहरू गाउने, गीतहरूको भावहरू बजाउने, पकाउने तुलाउने, किनमिलमा सबै लिडिङ वचनहरूमा परमेश्वरले आफ्नो छोराछोरीलाई सहायता गर्नुभयो। उनीहरूलाई प्रत्येकलाई आशीर्वाद होस् भनेर प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ। र आज फेरि साँच्ची नै अब अन्तिम रहेको छ गीतहरू गाउनुको लागि अनि खानाको लागि प्रार्थना गर्छौँ। जतिजना तपाईँको छोरीहरूले छोराहरूले दुःख कष्ट गरेर उनीहरूले चुल्हा चौका भण्डारमा आज साँच्चै खानाहरू पकाएकोमा उनीहरूको हातमा चुल्हा चौका भण्डारमा आशिष होस्। हामी सबैको निम्ति यो भजनहरू खाएर तागत पाएर परमेश्वरको महिमामा खर्चिन सकौँ। तपाईँलाई धन्यवाद। यो भजनको लागि आशिष होस्। तपाईँलाई धन्यवाद, धन्यवाद येशूको नाममा आमेन।
हुन्छ, हामी खानेको निम्ति प्रार्थना भइसकेको छ, किनभने जब खानेको निम्ति प्रार्थना गरिसकेपछि भनेको खानाहरू एकदम रेडी गर्दै गरिदिनुहुन्छ। जो हाम्रो किचनमा काम गर्ने हाम्रो हुनुहुन्छ, आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले खानाहरू रेडी गर्दै गर्दाखेरि पनि हुन्छ। र हुन्छ, हामीलाई जयलाई गाना प्ले गरिदिनु होला। अनि त्यस पछाडि अन्तिम हामी दुईवटा गाना डान्स गरिसकेपछि त्यस पछाडि अन्तिम प्रार्थनाको लागि हाम्रो दाजु सिराजलाई तयार हुनको लागि म आग्रह गर्दछु। र त्यसमा आशिषको वचन चाहिँ अनि हाम्रो आदरणीय पास्टर बाले नै आशिषको प्रार्थना गरिदिनुहुनेछ।
त्यो साउन्ड।
ठिकै छ।